आज क्लासमा म तपाईहरुलाई यस्तो किसिमको ठोस वस्तुको आयतन कसरी निकालिन्छ, यो चित्र के के मिलेर बनेको छ, अर्धगोला र सोली मिलेर बनेको ठोस वस्तुको आयतन कसरी निकाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा सानो अनुरोध, यदि तपाईले यस च्यानल दिलीप एकाडेमीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुस्। साथसाथै मेरो फेसबुक पेज दिलीप सरलाई पनि फलो गरिदिनु होला। मैले त्यस फेसबुक पेज दिलीप शर्मा एजुकेसनल सम्बन्धी अथवा एसईई सम्बन्धी नयाँ नयाँ अपडेटहरू अपडेट गरिरहेको हुन्छु त्यसमा, र एजुकेसनल सम्बन्धी भिडियोहरू बनाएर पनि त्यसमा हालिरहेको हुन्छु। त्यसैले त्यस पेजलाई पनि फलो गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। फर्स्टमा हामीले चित्र हेर्नु पर्यो हैन। चित्रमा के भनेको छ, यो डी बराबर 14 सेन्टिमिटर दिएको छ, अर्को यो 25 सेन्टिमिटर भनेको छड्के उचाइ, सोलीको छड्के उचाइ पनि दिएको छ। यस्तो किसिमको चित्रको ठोस वस्तुको आयतन निकाल्नुहोस् भनेको छ है। ठोस वस्तुको आयतन, ठोस वस्तु के के मिलेर बनेको रहेछ, यो माथिको चाहिँ अर्धगोला हो, यो तलको चाहिँ सोली हो। अर्धगोला र सोली मिलेर बनेको ठोस वस्तुको आयतन कसरी निकाल्ने त्यो कुरा सिकाउँछु तपाईँहरूलाई है त। पहिला के के दिएको छ त्यो लेख्नु पर्यो है। यो सरी यहाँसम्मको है, यो डी, यो पुरा डी हो, यो डी पुरा हो है त। अब यसमा डी बराबर 14 सेन्टिमिटर हामीलाई थाहा छ हैन। डी भनेको के हो त? डी भनेको हो व्यास। व्यासलाई हामीले के भन्छौँ? डी। व्यास डी बराबर कति दिएको छ? 14 सेन्टिमिटर है। अनि व्यास थाहा भयो भने हामीले अर्धव्यास निकाल्न सक्छौँ है। व्यास दिन साथ जहिले पनि व्यास दिन साथ अर्धव्यास निकालिहाल्ने। अर्धव्यासलाई के भनिन्छ सर्टमा? अर्धव्यासलाई आर भनिन्छ हैन। अर्धव्यास आर बराबर कसरी निकालिन्छ? व्यासलाई दुईले भाग गर्ने जहिले पनि। अर्धव्यास कसरी निकाल्ने? यो जुन व्यास छ नि 14 सेन्टिमिटर, यसलाई 2 ले डिभाइड गरिदिने है। यो 14 डिभाइड बाई 2 गर्ने। 14 डिभाइड 2 गर्दा कति आउँछ? 7 सेन्टिमिटर। 7 सेन्टिमिटर के आयो? अर्धव्यास। अब यो ठोस वस्तुको आयतन निकाल्दाखेरि पहिला के गरौँ? यो सोलीको आयतन निकालौँ है। पहिला सोलीको आयतन निकालौँ, त्यसपछि फेरि अर्धगोलाको आयतन निकालौँ, दुईटालाई जोडिदिउँ। जोडेपछि ठोस वस्तुको आयतन आउँछ। पहिला मैले सोलीको आयतन निकाल्न गइरहेको छु है त। मैले यहाँ के लेखेँ भन्दा सोलीको भनेर लेखेँ यसरी। सोलीको के थाहा छ? यो 25 सेन्टिमिटर, यो 25 सेन्टिमिटर भनेको सोलीको के हो? यो छड्के तरिकाले दिएको छ हैन, यो छड्के उचाइ हो है। यो 25 सेन्टिमिटर भनेको सोलीको छड्के उचाइ, छड्के दिएको छ नि, यो छड्के यो उचाइ हो, छड्के उचाइ। छड्के उचाइलाई हामीले सर्टमा यल भनिन्छ। ओके, छड्के उचाइलाई यल भनिन्छ। छड्के उचाइ यल बराबर 25 सेन्टिमिटर। अर्धव्यास थाहा छ, छड्के उचाइ पनि थाहा छ। अब सोलीको ठाडो उचाइ निकाल्नुपर्छ हामीले। ठाडो उचाइ भनेको यो यसलाई ठाडो उचाइ भनिन्छ। ठाडो उचाइ अथवा उचाइ मात्र भने पनि भयो है। यसलाई उचाइ मात्र भने पनि हुन्छ अथवा ठाडो उचाइ भने पनि भयो। मैले उचाइ मात्र लेखेँ है। यसलाई के भनिन्छ? याच भनिन्छ। याच थाहा छैन हामीलाई, याच निकाल्नुपर्छ है। याच निकाल्ने फर्मुला। ओके, सोलीको ठाडो उचाइ याच निकाल्ने formula L square minus R square, यो फर्मुला हो है। तपाईँहरूले यो फर्मुला चाहिँ किताबमा हेर्नुहोला, सबै किताबमा दिएको छ, अथवा किताबमा दिएको छैन भनेपछि मैले सबै फर्मुलाहरू लेखाएको छु है। रुट ओभर यल, यल भनेको कति छ? यल भनेको 25 को स्क्वायर माइनस are, are भनेको कति? 7 को स्क्वायर बराबर रुट ओभर 25 को स्क्वायर भनेको 625 माइनस 7 को स्क्वायर भनेको 49। ओके, अब यो र यो माइनस गर्दा कति आउँछ? यो दुईटा माइनस गर्दाखेरि 576। अब रुट 576 क्यालकुलेटर हान्नुहोस्, क्यालकुलेटरमा रुट हान्नु अनि यो हान्नु, त्यो गर्दा कति आउँछ? 24। 24 सेन्टिमिटर के आयो? ठाडो उचाइ एच अथवा उचाइ एच आयो। अब सोलीको आयतन, अब आयतन निकालौँ डाइरेक्ट। आयतनलाई हामीले V1 मान्थ्यौँ है।
आयतनको फर्मुला के हुन्छ? यो सोलीको आयतनको फर्मुला के हुन्छ? सोलीको आयतनको फर्मुला हुन्छ 1/3 पाई are square h. Okay, सोलीको आयतनको formula 1/3 pi r square h, यो याद गर्नु होला है तपाईँहरूले। 1/3 को 1/3 इन्टु पाई, पाई भन्न साथ जहिले पनि कति हुन्छ पाईको मान? पाई भन्न साथ हामीले जहिले पनि 22 का अपन 7 लेखिदिइहाल्नुपर्छ, पाई देख्ने बित्तिकै यो लेखिदिइहाल्नुहोस् है। इन्टु are, are भनेको हामीले माथि दिएको छौँ, लेखेको छौँ, आर भनेको कति छ? 7, 7को स्क्वायर इन्टु एच, एच भनेको कति निकाल्यो? एच भनेको कति निकाल्यो? 24, 24। अब बराबर, अब यसलाई क्यालकुलेटरमा हान्नुहोस्, यो माथिको सबै मल्टिप्लाई गर्नु अनि तल 3 7 21, 21ले भाग गर्नु। 22 इन्टु 7 इन्टु 7, 7को स्क्वायर छ, 7लाई दुईपल्ट गुणन गर्ने है, यो इन्टु 7लाई दुईपल्ट गुणन गर्नु, 7 इन्टु 7 इन्टु 24 बराबर हान्नुहोस्, भागा 3 7 21, भागा 21 हान्नुहोस्। त्यो गर्दा कति आउँछ? त्यो गर्दा आउँछ 1232, 1232 सेन्टिमिटर क्युब होइन त। अब यो के आयो? सोलीको आयतन आयो, यो सोलीको आयतन आयो। अब यो माथि अर्धगोला छ, अर्धगोलाको पनि आयतन निकाल्नु। अर्धगोलाको आयतन, यसलाई मैले के लेख्थेँ? V2 लेखेँ है। अर्धगोलाको आयतनको फर्मुला के हुन्छ? 2/3 पाई are cube है। अर्धगोलाको आयतन निकाल्ने फर्मुला जहिले पनि 2/3 पाई are cube, यो फर्मुला तपाईँहरूले याद गर्नुपर्छ है। सोलीको आयतनको फर्मुला 1/3 पाई are square h, अर्धगोलाको आयतनको formula 2/3 पाई are cube, यो फर्मुला हो, याद गर्नुहोस्। बराबर 2/3 को 2/3 इन्टु फेरि पाई आयो हेर्नु त, फेरि पाई आउनु बित्तिकै पाईको ठाउँमा हामीले जहिले पनि के लेख्यौँ? 22 का अपन 7 लेखिदिइहाल्नु पऱ्यो। आर, आर भनेको कति छ यहाँ? आर भनेको 7, 7को क्युब। अब यहाँ पनि फेरि क्यालकुलेसन गर्नुहोस्, यो माथि माथिको मल्टिप्लाई गर्नुहोस् अनि भागा कति गर्ने? 3 7 21, भागा 21 गर्नु, माथि माथि मल्टिप्लाई गर्नु अनि भाग 3 7 21ले भाग गर्नुहोस्। त्यो गर्दा कति आउँछ? 718.66, 718.66 सेन्टिमिटर क्युब है। अर्धगोलाको पनि आयतन आयो, सोलीको पनि आयतन आयो, अर्धगोलाको पनि आयतन आयो। अब हामीलाई क्वेसनले के निकाल्ने भनेको छ? ठोस वस्तुको आयतन भनेको यो पुरैको आयतन, सोलीको आयतन र अर्धगोलाको आयतन दुईटालाई जोडेपछि पुरैको आयतन आयो होइन। ठोस वस्तुको आयतन, ठोस वस्तुको कमा दिएर आयतन लेख्नु, ठोस वस्तुको आयतन भी बराबर दुईटा जोड दिनु पर्यो होइन, दुईटा जोड दिनु पर्यो। यो 1232 प्लस यो यतापट्टि लेखौँ है, 1232 प्लस 718.66, दुईटा जोड्दा कति आउँछ त? दुईटा जोड्दाखेरि 1950.66 सेन्टिमिटर क्युब। यही आन्सर भयो। ओके, यही नै यसको एन्सर हो। यसरी ठोस वस्तुको यस्तो किसिमको चित्र दियो, अर्धगोला र सोलीको दुईटाको चाहिँ जोडेको चित्र दियो र ठोस वस्तुको आयतन निकाल्नु भन्यो भने सोलीको आयतन निकाल्नु पर्यो, अर्धगोलाको आयतन निकाल्ने र दुईटालाई जोडिदिने, जोडेपछि यस्तो किसिमको ठोस वस्तुको आयतन आयो।